थिएन। यो पल्ट कोरोनाले मलाई संयोग जुटाइदिएको छ। केही खराब पक्ष होलान्, केही राम्रा पक्ष पनि छन्। म खराब कम र राम्रा पक्षमा बढी ध्यान दिन चाहन्छु। त्यसै कारणले कोरोनालाई धन्यवाद। एकचोटि फेरि घर लामो समय बस्ने सौभाग्य दिन चाहन्छु। आजको यो कार्यक्रमको बारेमा अस्तिदेखि चर्चा हुँदै गर्दा म नजिक छु। तिलक सरलाई, दिलीप सरलाई, भीम सरलाई धेरै धन्यवाद जसले सौभाग्य जुटाइदिनु भएको छ। मेरा आदरणीय मित्रहरू देखिरहेको छु, आदरणीय सरहरू अर्जुन सर, सन्तोष सर, शिव सरहरूलाई देखिरहेको छु। कतिपय व्यक्तिहरूलाई मास्क लगाएको कारणले गर्दा चिन्न गाह्रो परेको होला। नजिक आउन अहिले यस प्रकोपले हामीलाई दिइरहेको छैन, म माफी चाहन्छु। धेरै कुरा प्राविधिक कुरा तिलक सरले भनिसक्नु भएको छ, प्रशासनिक कुरा नवीन सरले भनिसक्नु भएको छ। प्रहरी, हामी स्वयंसेवक र यहाँ झन्डै एक दर्जन जति विभिन्न सामाजिक सङ्घ संस्थाहरूको संयोजनमा, सहभागितामा यो कार्यक्रम भइरहेको छ। आज त कार्यक्रमको सुरुवात मात्रै हो, कार्यक्रम त अब हामी फिल्डमा गएदेखि मात्रै हुनेछ। यी सबै सङ्घ संस्थालाई पनि म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दछु। उपस्थित रहनुभएका तपाईँ सम्पूर्णलाई सबैभन्दा पहिले बधाई। बधाई यस अर्थमा, एक थरी मानिसहरू काम खोज्दै मात्रै हिँड्नुपर्छ, काम पाइसकेपछि चिन्तैमा कसले गर्छ र दाम खोज्दै हिँड्नु परेको छ। जब मान्छेसँग काम पनि हुन्छ, दाम पनि हुन्छ, अनि ऊ सेवाभाव र सामाजिक भावनाले ओतप्रोत भएर अगाडि नामका लागि हिँड्छ। तपाईँ नामका लागि अगाडि आउनुभएको छ। स्वयंसेवा जतिको उत्तम र ठुलो कार्य अर्को केही पनि हुँदैन। विचार गर्नुहोला, स्थानीय सहकारीहरूले, ठुल्ठुला ब्याङ्कहरूले र ठुल्ठुला व्यापारीहरूले पनि देश र समाजको सेवाका लागि वार्षिक केही न केही पैसा छुट्याउँछन्। उनीहरूसँग समय छैन, पैसा छुट्याउँछन्। हामीसँग पैसा छैन, समय छ, समय छुट्याउँछौँ। त्यसैले समय छुट्याउनु भएकोमा यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्दछु। तिलक सरले अघि भनिसक्नु भएको छ, हामी कुनै प्रशासनिक अधिकार प्राप्त गोरिल्ला हौँ, हामीसँग कुनै हात हतियार छैन। त्यसो भए हामी के कारणले प्रेरित छौँ त? यस कार्य बापत हामीलाई तलब पनि आउँदैन, कसैले स्याबास भन्ला या नभन्ला त्यसको अपेक्षा पनि छैन। हामी नितान्त आफ्नो व्यक्तिगत माया गरिरहेका छौँ, आफ्नो परिवारको माया गरिरहेका छौँ, समाजको माया गरिरहेका छौँ र राष्ट्रको माया गरिरहेका छौँ। कहिलेकाहीँ कोही साथी मेरो छेउमा आउनुहुन्छ, म भन्छु अलि परै बस्नुहोस्। उहाँले मलाई आँखा तर्दै भन्नुहुन्छ, के मलाई कोरोना लागेको ठानिस् तैँले? म भन्छु मैले तपाईँलाई कोरोना लागेको ठानेको होइन, के थाहा मलाई रहेछ भने तपाईँलाई सर्न सक्छ, मैले तपाईँको माया गरेर टाढा बस्नुहोस् भनेको मात्रै हो। त्यसैले अहिलेको समय साथीले साथीलाई, एकले अर्कालाई, मानिसले मानिसलाई माया गर्नु भनेकै ऊबाट टाढा रहनु र उसलाई टाढा राख्नु नै हो। कुरा आइरहेका छन् सामाजिक दूरीका, अझ यसलाई सामाजिक दूरी भन्दा पनि भौतिक दूरी भन्न रुचाउँछु, किनकि फिजिकली शरीर मात्रै हाम्रो टाढा हो, मन हाम्रो नजिक हुन पाउँछ र गर्न मिल्ने खालका सहयोग हामीले गर्न सक्छौँ। यहाँ विभिन्न सङ्घ संस्थाहरूले आफ्नो खर्च जुटाएर केही सहयोग सामग्रीहरू दिइरहनु भएको छ। अहिले संस्थागत रूपमा र व्यक्तिगत रूपमा हामी सबैतिर सहयोग गरिरहेका छौँ। धन हुनेले धन र मन हुनेले मन। यहीँ तपाईँ जुट्नु भएकाले पनि आफ्नो कार्यमा लागेर व्यापार गर्नुभएको भए तिलक सरले अहिले त्यही।